तिहार, जसलाई दीपावली वा यमपञ्चक पनि भनिन्छ, हिन्दू धर्मको सबैभन्दा रङ्गीन र मनमोहक उत्सवहरूमध्ये एक हो। हामी सबैलाई थाहा छ कि लक्ष्मी धन र ऐश्वर्यकी देवी हुन्। हामी धन र समृद्धिको लागि उनको पूजा गर्छौँ। तर के तपाईहरूलाई थाहा छ लक्ष्मी पूजा कसरी सुरु भयो? के तपाईहरूलाई थाहा छ लक्ष्मी पूजाको समयमा लक्ष्मी र भगवान गणेशको एकसाथ पूजा किन गरिन्छ? लक्ष्मी पूजा र गाई पूजा कसरी एक मानिन्छन् त? लक्ष्मी पूजाको उत्पत्तिको बारेमा धेरै फरक पौराणिक कथाहरू छन्। हामी दक्षिण भारत, उत्तरी भारत, पश्चिमी भारत, हिमालय र दक्षिण पूर्व एसियाका केही भागहरूबाट यसको उत्पत्तिको विभिन्न कथाहरू पाउन सक्छौँ। तर हिन्दूहरूको जुनसुकै समुदाय वा सम्प्रदायको होस्, कुनै फरक पर्दैन। तिनीहरूले सधैँ कृष्ण पक्षको औँसीमा लक्ष्मी पूजा मनाउँछन् भने नेपालमा विक्रम सम्वत हिन्दू पात्रका अनुसार यो आश्विन वा कार्तिक महिनामा मनाइन्छ। नेपालका विभिन्न समुदायले तिहार विभिन्न तरिकाले मनाउने गर्छन्। यस पर्वलाई नेवारी समुदायमा सोन्ती र त्यसैगरी मधेसीहरूमा दीपावली भनेर चिनिन्छ। आज हामी लक्ष्मी पूजा र गाई पूजा किन र कसरी मनाइन्छ भन्ने बारेमा एउटा सानो कथा भन्न गइरहेका छौँ। कृपया स्किप नगरिकन सुनिदिनु र हेरिदिनुहोला। क्रिसन स्टोरी टेलर्स च्यानलमा तपाईहरूलाई स्वागत छ। लक्ष्मी देवी पृथ्वीमा हिँड्दै गर्दा उनले उखुको खेत देखिन्। उनी उखुको खेतमा उखु खाँदै गर्दा भगवान विष्णु उनको अगाडि देखा पर्नुभयो। भगवान विष्णु देवीलाई देखेर धेरै रिसाउनुभयो, किनभने लक्ष्मी देवीले उखु खेतका मालिकसँग अनुमति बिना लिएकी थिइन्। आफ्नो गल्तीका लागि पश्चाताप गर्नका लागि भगवान विष्णुले देवीलाई 12 वर्षसम्म किसान र उनको परिवारको हेरचाह गर्ने दण्ड दिनुभयो र भगवान विष्णु वैकुण्ठमा जानुभयो। देवी विष्णुको आज्ञाको पालना गरी किसानको घरमा बस्न थाल्नुभयो। समय बित्दै जाँदा लक्ष्मीको कृपाले किसान बिस्तारै धनी र समृद्ध हुँदै गयो। 12 वर्षपछि जब भगवान विष्णु देवीलाई वैकुण्ठमा फिर्ता लिन पृथ्वीमा आउनुभयो, यत्तिकैमा लक्ष्मी देवीलाई उहाँ र उहाँको परिवारसँग बस्न दिनुहोस् ताकि ऊ सधैँ धनी र समृद्ध रहोस् भनी किसानले भगवान विष्णुसँग बिन्ती गरे। किसानको गुनासो सुनेर भगवान विष्णुले किसानलाई दियो बालेर लक्ष्मीको पूजा गरेमा देवी उपस्थित हुनुहुनेछ भनेर बताउनुभयो। त्यसपछि किसानले कृष्ण पक्षको सबैभन्दा अँध्यारो रात औँसीमा दियो प्रज्वलन गरे र देवी लक्ष्मीसँग आफ्नो परिवार र उनका सन्तानलाई धन र समृद्धिको कामना गर्न थाले। उनले त्यसो गरेपछि वरपरका सबै उखु किसानहरूले पनि लक्ष्मी पूजा गर्न थाले। लक्ष्मीले उनीहरूलाई पनि धन र समृद्धिको आशीर्वाद दिउन् भनेर उनीहरूले आफ्नो घर दियोले सजाउन थाले। यो जस्तै अन्य कथाहरू पनि प्रचलित छन् जुन दियाहरू प्रज्वलनसँग मेल खान्छ। जस्तै उत्तर भारतमा मानिसहरूले यस दिनलाई भगवान राम आफ्नो 14 वर्षको वनवासबाट फर्केको दिनको रूपमा मनाउने गर्छन्। दक्षिण भारतले यसलाई भगवान कृष्णले नरकासुर राक्षसलाई पराजित गरेको दिनको रूपमा मनाउँछन्। पूर्वी एसियामा यो विश्वास गरिन्छ कि यस दिन भगवान विष्णुले राजा बलिलाई तल पृथ्वी लोकमा शासन गर्न पठाउनु भएको थियो। यो कसरी र कताबाट आयो भन्ने कथाहरूले हिन्दूहरूलाई केही फरक परेको भने छैन। यो चाड संसारभरका हिन्दूहरूले धन र समृद्धिका लागि आफ्नो प्रियजनसँग रङ्गीन बत्तीहरू र दियोहरू बालेर मनाउने गर्दछन्। नेपालमा लक्ष्मी पूजा र गाई तिहार एकै दिन मनाइन्छ। गाई तिहारमा गाईको पूजा गरी गाईलाई फुलको माला, धूप, तेल र टीका लगाएर मनाइन्छ। पुरानो समयमा धेरैजसो गाई गोठालाहरूका लागि गाईहरू नै उनीहरूको कमाइको एकमात्र साधन थियो। त्यसैले उनीहरूले लक्ष्मी पूजाको दिन यसलाई आफ्नो धनको प्रतीकको रूपमा पूजा गर्न थालेका थिए। गाई हिन्दूहरूका लागि सबैभन्दा पवित्र जनावर हो र किसानहरूका लागि पनि। गाईलाई गाईमाताको रूपमा पूजिन्छ। त्यसैगरी गाई नेपालको राष्ट्रिय जनावर पनि हो। गाई लक्ष्मीको स्वरूप भएकाले शुभ तथा धार्मिक कार्यमा गाईको दुध, दही, पिसाब र गोबरको पनि महत्त्व रहेको विश्वास छ। के तपाईलाई थाहा छ लक्ष्मी पूजाको समयमा लक्ष्मी र भगवान गणेशको सँगै पूजा किन गरिन्छ? हिन्दू पौराणिक कथाका अनुसार देवी लक्ष्मीले गणेशलाई सन्तान नभएकाले आफ्नो छोराको रूपमा गोद लिएकी थिइन्। गणेशप्रतिको उनको अधिक मायाले उनले गणेशको लागि आफ्नो सबै समृद्धि र उपलब्धिहरू पनि घोषणा गरिन् र गणेशको पूजा नगर्नेले आफ्नो जीवनमा कहिले कार्य सफल नहुन् भन्ने घोषणा गरिन्। लक्ष्मी सबै धन र ऐश्वर्यकी देवी हुन् भने भगवान गणेशलाई बुद्धि र सफलताका देवता मान्ने भएकोले उनीहरूको सँगै पूजा गरेर मानिसले आफ्नो जीवनमा ज्ञान, बुद्धि, स्वास्थ्य, ऐश्वर्य र समृद्धिको आह्वान गर्छन्। तिहारको परम्परा र लक्ष्मी पूजाको पवित्र अनुष्ठानलाई हाम्रो जीवनमा धन, ज्ञान, साहस र अवरोधहरू हटाउने महत्त्वको सम्झनाको रूपमा लिइन्छ। यो तिहारले तपाईहरूलाई ज्ञानको ज्योति, देवी लक्ष्मी र भगवान गणेशको आशीर्वादले तपाईको घरमा आनन्द र समृद्धि ल्याओस्। धन्यवाद। हाम्रो यो कथालाई स्किप नगरिकन सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामीले कुन विषयमा कथाहरू बनाउँदा तपाईहरूलाई अझ बढी मनोरञ्जन प्राप्त हुन्छ, कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। हजुरहरूको यो तिहार सुखमय रहोस्।